सामाजिक विकास डिभिजन कार्यालयको कार्यविवरणबारे सन्देशमूलक जानकारी। उच्च शिक्षाको गुणस्तर अभिवृद्धिका लागि सामुदायिक क्याम्पसहरूको पूर्वाधार, सूचना तथा सञ्चार प्रविधि, पुस्तकालय, फर्निचर आदिमा सहयोग पुर्याउने कार्यक्रमको प्रभावकारी कार्य गर्ने। विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि प्रदेश सरकारद्वारा तोकिएका कार्यक्रमहरूको प्रभावकारी कार्य गर्ने। बालबालिकाको हकहित संरक्षण सम्बन्धी कार्यक्रमहरू गर्ने। बालमैत्री शासकीय प्रबन्ध र सेवा प्रवाह, बाल उद्धार कोष, बाल सुधार तथा पुनर्स्थापना कार्यक्रमहरू गर्ने। खेलकुद सम्बन्धी प्रादेशिक नीतिको कार्यान्वयनका लागि खेलकुद पूर्वाधारको निर्माणमा सहयोग तथा खेलकुदका कार्यक्रमहरू गर्ने। जिल्ला स्तरमा हुने विज्ञान, प्रविधि, खानेपानी तथा सरसफाई सम्बन्धी कार्यक्रम गर्ने। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हवस्, धन्यवाद सर।
कहिले आउनुभयो सर यस निकायमा र आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, गतिविधि क्रियाकलाप कामहरू कसरी अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म यस कार्यालयमा मङ्सिर 5 गतेबाट हाजिर भएको हो र अब हामीले यस आर्थिक वर्षमा सञ्चालन गर्नुपर्ने पुँजीगत र चालु अन्तर्गतका कार्यक्रमहरूको तयारी गरिरहेका छौँ। त्यसको लागि अब विद्यालयहरूमा निर्माण हुने भौतिक संरचनाहरूको यो जग्गाको अवस्था के कस्तो छ, नाम थर ठेगानाहरू मिले नमिलेको लगायतका वस्तुस्थिति अध्ययनको काम भइरहेको छ। र त्यसै गरेर पुँजीगत के अरे चालु अन्तर्गतका कार्यक्रमहरूका लागि पनि सूचना प्रकाशन गर्ने कामहरू हामीले गरिरहेका छौँ। त्यही छ सर अहिले।
यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन् त्यो पनि जानकारी गराइदिनुहोस् न सर।
अब हामीले तदारुकताका साथ लागिरहेका छौँ र मलाई लाग्छ हामीलाई निर्धारित जुन लक्ष्य दिएको छ ती लक्ष्यहरूलाई हामीले समयावधिभित्रै सम्पन्न गर्ने गरी योजना तथा कार्यक्रमहरू कार्ययोजनाहरू तय गरेका छौँ। र अब यसमा खास गरेर अहिले हामीले गर्नुपर्ने कामहरूलाई दुई चरणमा दुई भागमा बाँड्न सकिन्छ। एउटा भनेको भौतिक निर्माणका कुराहरू र अर्को भनेको यो सामाजिक क्षेत्रका कामहरू भनेर दुईटा भागमा बाँड्न सकिन्छ। र अब भौतिक निर्माणतर्फ हाम्रो विद्यालय भवनहरू, छात्रावास भवनहरू, खेल मैदान, त्यसै गरेर घेरबार लगायतका कार्यहरू छन् भने चालु अन्तर्गत सामाजिक विकास क्षेत्रका कार्यक्रमहरू र शिक्षाको गुणस्तर बढाउनको लागि सहयोग गर्ने खालका कार्यक्रमहरू, केही पुँजीगत केही अनुदानहरू छन्। अब सामाजिक विकास अन्तर्गत हाम्रो चाहिँ यो ज्येष्ठ तथा ज्येष्ठ नागरिकहरूका लागि केही कार्यक्रमहरू छन्। त्यसै गरेर महिलाहरूका लागि, महिला भन्दाखेरि गरिबीको रेखा मुनि रहेका सीमान्तकृत समूहका महिलाहरूको लागि सिपमूलक तालिमहरू, तालिम भन्नाले कार्यक्रमहरू हाम्रो छरिएको छ, थोरै थोरै छ, तर सबै क्षेत्र बालबालिका, वृद्ध वृद्धा अनि महिला अनि विद्यालयका छात्र छात्राहरू सबैलाई समेट्ने गरेर राखेको छ।
सर, तपाईँहरूले निर्माण कार्यहरू पनि गराउनुहुन्छ होइन सर?
हजुर हजुर।
निर्माण व्यवसाय मार्फत हुन्छ अथवा उपभोक्ता समिति मार्फत हुन्छ?
हामीले योभन्दा अगाडिको अभ्यास भनेको उपभोक्ता समिति मार्फत नै गर्ने गरेका थियौँ र यस वर्षको वार्षिक बजेटमा आर्थिक मामिला मन्त्रालयको मार्गनिर्देशन के रहेको छ भने यो विद्यालय भवन, घेरबार, पर्खाल जस्ता कामहरू ठेक्का प्रक्रियाबाट सञ्चालन गर्नु भन्ने खालको मार्गनिर्देशन रहेको छ। र त्यसै गरेर हाम्रो सामाजिक विकास मन्त्रालयले कार्यक्रम कार्यान्वयन पुस्तिका, जसलाई PIM भनेर छोटकरीमा भनिन्छ, त्यो पनि स्वीकृत गरी जारी भइसकेको छ र त्यसमा पनि हामीले कार्यक्रमलाई ठेक्का प्रक्रियाद्वारा सञ्चालन गर्नुपर्ने भनेर व्यवस्था गरिएको छ।
सर, उपभोक्ता समिति मार्फत काम गराउँदा राम्रो अथवा निर्माण व्यवसाय मार्फत, तपाईँ के मान्नुहुन्छ? यो उपभोक्ता समिति मार्फत गराउँदा उपलब्धि प्रगति भएको हजुरले पाउनु भएको छ?
अब यो त कामको प्रकृति हेरेर दुवै कुरा आफ्नो आफ्नो ठाउँमा राम्रो हो। जस्तो स्थानीय तहमा रोजगारको सिर्जना गर्नुपर्ने अवस्थामा हामीले चाहिँ उपभोक्ता समिति मार्फत नै गर्नुपर्ने हुन्छ। तर त्यसको बेफाइदा भनेको के हो भने दक्ष गुणस्तरीय कामदारहरूको अभाव भएको हुनाले संरचना निर्माणमा केही कठिनाइहरू हामीले सोचे जस्तो खोजे जस्तो इस्टिमेट डिजाइन अनुसारको बनाउनमा अलिकति समस्या हुन्छ कि भन्ने हो। त्यस कारणले अब ठेकेदार अथवा सरी ठेक्का प्रणालीबाट निर्माण व्यवसायले सञ्चालन गर्ने हो भने अब उहाँहरूले चाहिँ दक्ष कामदारहरूको प्रयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तैपनि हामीले अब यो ठेक्का प्रणालीबाट अभ्यास मात्रै गरिरहेछौँ, अब अभ्यास गर्ने चरणमा छौँ भनौँ।
सर, सम्झौता पनि गर्न आउनुपर्छ उहाँहरू, होइन? प्रक्रिया पनि केही पुरा गर्नुपर्ने हुन्छ होला, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
उपभोक्ता समितिको कि अब उपभोक्ता समितिबाट त अहिले हाम्रो कामहरू अगाडि बढ्दैनन् सर।
हजुर,
अब ठेक्का प्रणाली नै हो। ठेक्का प्रणाली भनेको तपाईँको सार्वजनिक खरिद अनुगमन कार्यालयको हाम्रो ई-बिडिङ प्रणाली छ नि, त्यहीलाई अवलम्बन गर्छौँ।
अनलाइन सिस्टम प्रभावकारी ढङ्गले अगाडि बढेको छ भन्न खोज्नुभयो होइन सर?
अब हामी त्यसरी जान्छौँ, अब यो वर्षबाट त्यसरी जाने हाम्रो।
जनशक्ति अभावका कारणले गर्दा अथवा अन्य कारणले गर्दा, बनावटका कारण, भूगोलका कारणले गर्दा पनि केही काम गर्न अप्ठ्यारो, असहज, चुनौती रहेको छ कि छैन सर, भनिदिनुहोस् न।
त्यो त पक्कै पनि हो सर, होइन। अब हाम्रो डोटी जिल्ला भूगोलका दृष्टिकोणले चाहिँ एकदमै विकट जिल्ला नै हो। केही भागहरू त अति विकट छन् र हाम्रो अहिले चाहिँ एकजना इन्जिनियर एकजना सब इन्जिनियर हुनुहुन्छ र अब योजनाहरू थोरै छन् तैपनि छरिएर रहेका छन्।
त्यो पनि योजनाका कारणले गर्दा काम गर्न गाह्रो होइन तपाईँहरू,
त्यसकारणले अब सबै योजनाहरूको सबै समयमा भनौँ न अब अनुगमन गर्न समस्या नै होला जस्तो लाग्छ, किनभने त्यो काम त हाम्रो अगाडि बढेको छैन। तैपनि हामी यो साइट अध्ययनको लागि उहाँहरू चाहिँ केही ठाउँमा पुग्नु भएको छ र केही ठाउँमा पुग्नु पर्नेछ अझै।
त्यस्तो छ। सर, अनुगमन नियमनको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ, यो आवश्यक किन हो र समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसन भयो भनेर जनताले गुनासो गर्नु भएको छ, यस्तो नहोस् भन्नको लागि कार्यालय कतिको चनाखो छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब हामीले कार्यालयहरू के गर्दछौँ भने जस्तो यो वर्ष के के कार्यक्रमहरू हाम्रो कार्यालयबाट कार्यान्वयन भइरहेका छन् भन्नेको लागि हामीले सार्वजनिक सूचना जारी गरेका छौँ र सबै स्थानीय तहहरूलाई समन्वय गरिदिनका लागि र सम्बन्धित विद्यालयहरू, क्याम्पसहरू, सङ्घ संस्थाहरूमा के के कार्यक्रम परेको छ भन्ने जानकारी उहाँहरूलाई पनि गराएका छौँ। त्यसो हुँदाखेरि हाम्रा कार्यक्रम के हुन् भन्ने कुरा स्थानीय तहले जानकारीमा राख्छन् र त्यो हुँदाखेरि यो दोहोरोपना घट्छ होला जस्तो लाग्छ मलाई।
जुन लक्ष्य उद्देश्य लिएर प्रदेश सरकारले यो कार्यालयको स्थापना गर्यो नि सर, त्यो पुरा भएको पाउनु भएको छ तपाईँहरूले?
अब हाम्रो चाहिँ खास गरेर यो कार्यालयको स्थापना गर्नुको उद्देश्य भनेको एउटा त शैक्षिक गुणस्तरमा सहयोग गर्नु नै हो। त्यसै गरेर अब सामाजिक विकासका क्षेत्रमा महिला, बालबालिका, वृद्धवृद्धा, एकल महिला अनि लैङ्गिक रूपले पछाडि परिएका हैन, विभिन्न किसिमका समूहको हित प्रवर्धनका लागि यो कार्यालयको स्थापना भएको हो। त्यसकारणले वार्षिक विकास कार्यक्रमहरू मार्फत अब यो कार्यालयले लगभग यो चौथो वर्षमा हो र आफ्ना कार्यक्रमहरूलाई तदारकताका साथ सञ्चालनमा ल्याएको छ र अब यसको औचित्य साबित गरेको छ भनौँ। तथापि हामीले जुन स्केलमा सेवा सुविधाहरू उपलब्ध गराउनु पर्ने हो। त्यो चाहिँ अब 100% भएको चाहिँ भन्न सकिन्छ।
निर्माण व्यवसायहरूले लापरवाही गर्न लागे भनेर तपाईँहरूलाई महसुस भयो भने कारबाही पनि केही हुन्छन् होला नि सर उहाँहरूलाई?
अब त्यो त कस्तो हो भने सर, अहिलेसम्म हामीले ठेक्का प्रक्रियाबाट काम अगाडि बढाएको छैनौँ र यदि अब भविष्यमा काम गर्दै जाँदाखेरि त्यस्ता लापरवाहीका कुराहरू देखिन्छन् भने अब हामीसित सार्वजनिक खरिद ऐन नियमावली छ, त्यसमा कारबाही गर्ने कुराहरू पनि छन्, राम्रो गर्यो भने पुरस्कृत गर्ने कुराहरू पनि छन्। अब दुवै हुन्छ सर।
सर, मागहरू केही आउँछन् कि आउँदैनन् कार्यालयमा, हामीलाई यो गरिदिनु पर्यो, हामीलाई यो आयोजना कार्यक्रम आवश्यक छ भनेर त्यसो केही छ?
यहाँबाट चाहिँ खास गरेर सामान्य रूपमा मागहरू आउँछन्, तर विशेष गरेर अब हाम्रो नीति तथा कार्यक्रम हुने र वार्षिक विकासका कार्यक्रमहरू केही कार्यक्रमहरू यहाँबाट पनि हुने र केही कार्यक्रमहरू मन्त्रालय मार्फत पनि हुने भयो हुनाले केही मागहरू आउँछन् सर। केही मागहरूका लागि उहाँहरूले सिफारिस माग्न आउनुहुन्छ।
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् सर? यो आर्थिक चलखेल, अनियमितता, भ्रष्टाचार बढी हुन्छ सामाजिक विकास कार्यालयमा भनेर पनि जनताले भन्नुभयो, हामी घुम्दा होइन ठाउँ ठाउँ जाँदा किन यस्ता कुराहरू आइरहेका छन्, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
अब हजुरले त्यस्तो कुरा गर्नुभयो, तर मेरो जानकारीमा त्यस्तो अनियमितता भ्रष्टाचार भन्ने मैले त सुनेको छैन सर, त्यो हुनु पनि हुँदैन होइन। र अब हामीले मार्गनिर्देशनहरू, नीति नियम निर्देशिकाहरू अध्ययन गरेर ती बमोजिम कामहरू गर्नुपर्ने हुन्छ। र अब नीति निर्देशन र कार्यक्रम पुस्तिकाहरूको अनुसरण गर्दा अब कहीँ कतै अब त्यो बमोजिम सेवाग्राहीलाई दुःख हुन सक्छ हैन, चाहेको डकुमेन्ट ल्याउने अथवा पटक पटक डकुमेन्ट ल्याउनु पर्ने, त्यस्तो गर्दाखेरि केही समस्याहरू आएका हुन सक्छन्। तर हजुरले भने जस्तो त्यस्तो अप्ठ्यारो चाहिँ मान्नुपर्ने केही पनि छैन।
काम कारवाही गर्दा पोलिटिकल प्रेसरहरू आउँछन् कि आउँदैनन् सर तपाईँलाई, यो गरिदिनु पर्यो त्यो गरिदिनु पर्यो?
अब मलाई त सर अब 10 दिनको अनुभव हो होइन, त्यसो भए हुनाले अहिले त मलाई पोलिटिकल प्रेसर
यहाँभन्दा अगाडि पनि त तपाईँ बसिसक्नु भयो होला धेरै निकायमा होइन, आएको थियो कि थिएन भन्ने।
मैले चाहिँ महसुस गरेको छैन सर।
भावी सोच योजना के रहन्छ सर कार्यालयको, तपाईँहरूको कसरी अगाडि बढ्ने भविष्यमा र राम्रो प्रगति हासिल गर्ने?
अब हाम्रो सोच भनेको जुन कार्यालयको उद्देश्य हुन्छ यसमा व्यक्तिगत सोच भन्ने चाहिँ हुँदैन होइन। कार्यालयको जुन लक्ष्य, जुन भिजन मिसन राखेर कार्यालय स्थापना भएको हो होइन, त्यसै अनुसारका कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ र उद्देश्यमा पूर्तिमा हामी चाहिँ सफल हुन्छौँ।
समय र जानकारी दिनुभयो, धन्यवाद sir।
Thank you sir.